दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायकी तथा नेपालको सत्ता नै उलटपुलट पार्ने बेचन झालाई पक्राउ गरेको आरोपमा डीआईजी केसीको सरुवा भएपछि यति बेला सरकारको तथा ठूला नेतृत्व तथा भ्रष्टाचारी नेताहरूको चर्को आलोचना भएको छ। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायिके बेचन झा पक्राउ परेका थिए। बेचन झाले आर्जु देउबा राणा विरुद्ध मुख खोल्न सक्ने भएपछि सरकार नै ढालिएको भनेर आरोप समेत लागेको थियो। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्दा चेन अफ कमान्डको पालना नगरेको आरोपमा डीआईजी मनोज केसीको सरुवा भएको छ। विशेष ब्युरोमा कार्यरत डीआईजी केसीलाई प्रहरी एकाडेमीमा पठाइएको बताइएको छ। ब्युरोमा डीआईजी राजन अधिकारीलाई जिम्मेवारी दिएको छ। स्रोतका अनुसार झा र थापालाई ब्युरोकै पहलमा भारतबाट पक्राउ गरी ल्याइएको थियो, तर त्यसबारे उनले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई ब्रिफिङ गरेका थिएनन्। सोही कारण उनलाई सरुवा गरिएको नेपाल वाचले बताएको छ। दर्शक महानुभावहरू, यस्तो घिनलाग्दो खेल खेल्दा पनि प्रहरी प्रशासन भने मौन बस्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालको राजनीतिक अत्यन्तै गए गुज्रेको छ भनेर यसले पनि पुष्टि गरेको छ। प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने आर्जु देउबा राणा र प्रधानमन्त्री केपी शर्मा ओली मुछिएको भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणबारे विश्वप्रकाश शर्माले ती फाइलमा फेरि अनुसन्धान हुनुपर्ने माग गरेपछि यति बेला होइला खोइला मचिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटका फाइल कानुन अनुसार अनुसन्धान हुनुपर्ने बताएका छन्। सदनमा समेत चर्को आवाज उठाउँदै आएका नेता विश्वप्रकाश शर्माले ती प्रकरणमा कानुन अनुसार अनुसन्धान हुनुपर्ने माग गरेका छन्। मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा काठमाडौँले जोरपाटीमा आयोजना गरेको 27औं साधारण सभामा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले सरकार गठनको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुको कारण पनि खुलाएका हुन्। उनले दुई दलबीच भएको सातबुँदे समझदारी अनियमितताको अन्त्यका लागि रहेको स्पष्ट दिएका छन्। उनले अनियमिततामा संलग्न जोसुकै भए तापनि तिनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्दछ। त्यसैले नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा राणा, गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओलीको नाम जोडिएकाले अब यी फाइलहरू पनि अगाडि बढाउनु पर्ने उनले माग गरेका छन्। उनले भने जनतामा आशा जोगाउन आर्थिक अनियमितताका विषयमा कानुन अनुसार काम गर्न सम्बन्धित निकायलाई तथा स्वतन्त्र छाडिदिनु पर्ने बताएका छन्। सुशासन सबैको चासोको विषय भएकाले सबै फाइल विधिपूर्वक खोल्नु पर्दछ। यसको केही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन। कुनै पनि दलले भ्रष्टाचारका घटनामा संलग्नलाई बचाउनु हुँदैन भन्दै उनले यस्तो बताएका छन्। उनले बोल्दै भनेका छन्, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट लगायतका फाइलहरू तुरुन्तै खोल्नुपर्ने बताएका छन्। उनको मागलाई तपाईँहरूले कसरी लिनु भएको छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने ठूला दलले थ्रेसहोल्ड बढाएर साना पार्टी सक्न खोज्दैछन् भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र नेकपा एमाले दुई दलीय व्यवस्थातिर मुलुकलाई लैजान खोजेको बताएका छन्। पुष्पलालको जन्म शताब्दीका अवसरमा शनिबार आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गरी थ्रेसहोल्ड बनाउने र साना पार्टी सखाप पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। दुई दलीय प्रणाली स्थापित गर्ने षड्यन्त्र भइरहेको उनको दावी रहेको छ। लोकतान्त्रिक गणतन्त्रात्मक देशमा दुई ठूला दल मिल्नु पनि उचित नभएको उनको भनाइरहेको छ। बिचौलियाको सेटिन भत्काउन खोजेको परिणाम नै आफू सरकारबाट बाहिरिनु परेको प्रचण्डको भनाइरहेको छ। उनले कम्युनिस्ट आन्दोलनलाई फेरि एकबद्धता बनाउनु पर्ने बताएका छन् भने एमाले भित्र पनि देशभक्तको ठूलो पंक्ति रहेको भन्दै उनले एकपटक असफल भयो भन्दैमा कम्युनिस्ट आन्दोलनलाई एकजुट गराउने प्रयास नरोक्ने बताएका छन्। ठूला दलले थ्रेसहोल्ड बढाएर साना पार्टी सक्न खोज्दैछन् भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने प्रचण्डलाई अगाडि राखेर माधव कुमार नेपालले व्यवहार त गद्दारकै भएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट गद्दारकै व्यवहार भएको टिप्पणी गरेका छन्।
पुष्पलाल जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले तत्कालीन अवस्थामा पुष्पलालदेखि मनमोहन अधिकारीसम्म आफूले गद्दार गरेको भनेको बताउँदै अहिले पनि गद्दारकै जस्तो व्यवहार भएको बताएका छन्। सो कार्यक्रममा पूर्व प्रधानमन्त्री प्रचण्ड समेत सहभागी रहेका थिए। त्यो बेलामा हामीले सबैलाई गद्दार भनेका थियौँ, त्यतिखेरको दस्तावेज हेर्नुहोस्। पुष्पलाललाई पनि गद्दार, मोहन विक्रम सिंहलाई पनि गद्दार, शम्भुराम श्रेष्ठलाई पनि गद्दार, मनमोहन अधिकारीलाई पनि गद्दार, यी सबै गद्दार गुटका विरुद्ध दृढको साथ जुटौँ भन्ने मूल नारा नै अगाडि सारेका थियौँ। उनले भने एउटा क्रान्तिकारी जोस थियो, तर सशस्त्र सङ्घर्ष गर्ने आँट छैन। हामी अलि उग्र वामपन्थी सोचबाट प्रभावित थियौँ। हुन त कमरेड प्रचण्ड यही हुनुहुन्छ, सबैलाई गद्दार भन्यो कि भनेर भन्नु त भएको छैन, हाँस्दै व्यवहार गद्दारकै भएको उनले बताएका थिए। दर्शक नेता नेकपा एमालेका नेता भीम रावलले ओली र देउवाले आलुपालो सरकार चलाउने भनेपछि राजनीतिक स्थायित्व कसरी हुन्छ भनेर प्रश्न गरेका छन्। चुनावमा नेकपा एमाले जिन्दाबाद, भोट केमा हलो भन्दै हिँडेको देखेको पनि उनले बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले काङ्ग्रेस र नेकपा एमाले राजनीतिक स्थायित्वको लागि मिलेको भन्नुको कुनै अर्थ नभएको टिप्पणी गरेका छन्। पुष्पलालको जन्मशताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै बाँकी 3 वर्ष पनि ओली र देउबाबीच आलोपालो सरकार चलाउने भनेपछि राजनीतिक स्थायित्वको कुरा गर्न व्यर्थ हुने बताएका छन्। उनले भने एमाले काङ्ग्रेससँग मिलेर सरकारमा छ, मैले सुन्छु हामी राजनीतिक स्थायित्वको लागि गएका हौँ। 7 बुँदे सहमतिमा हेर बाँकी 3 वर्ष हाम्रै अध्यक्ष नै प्रधानमन्त्री हुने रहेछ कि भनेर उहाँले हेरे भने प्रधानमन्त्री फेरिने कुराले हामीले विकास गर्न सकेनौँ, त्यसैले सरकारले स्थायित्व भए भनिएको छ। 2 वर्ष केपी शर्मा ओली, 1.5 वर्ष काङ्ग्रेसले सरकार चलाउने चुनावी सरकारको नेतृत्व गर्ने भनेपछि कहाँ छ राजनीतिक स्थायित्वको कुरा? पहिला प्रचण्डसँग पनि त्यस्तै सहमति भएको थियो, उनले प्रदेशमा पनि उस्तै भद्रकोल भएको बताएका छन्। यसैबीच उनले भने कुर्सी अलिकति हल्लियो भने दिल्लीमा गएर सम्झौता गर्नुपर्ने हो कि या कुनै व्यापारीको घरमा राति 12 बजी वार्ता गर्नुपर्ने कुनै रेखा छैन उनले बताएका छन्। विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू मिलेर चुनाव लडेको प्रति असन्तुष्टि जनाएका छन्। उनले भने विपरीत राजनीतिक दल मानिसहरूलाई चुनावमा बोक्दा घोषणापत्र र संविधानको कार्यान्वयन भयो त म एमालेको केन्द्रीय कमिटीमा छँदाखेरि बुझाएकै देख्थेँ, तर मैले देखेँ नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा मैले बुझ्नै सकिनँ यो राजनीतिक यहाँ एकीकृत समाजवादी पार्टीका नेताहरू धेरै हुनुहुन्छ, अन्यथा नलिनुहोला। निर्वाचनको बेलामा नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा कलममा बुझ्नै सकिन, तपाईँहरू नीति र सिद्धान्त प्रधान हुनुहुन्थ्यो, यही हो भन्दै प्रश्न गरेका छन्। दर्शकबिन यता भने दीपक मनाङेले छैटौँ पटक मन्त्री हुँदा गन्जी लगाएर ड्युटी गरिरहेका छन्। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङेले एक सरो गन्जी लगाएर सरकारी कार्यकक्षमा ड्युटी गरिरहेको फोटो सार्वजनिक भएको छ। प्रदेश सरकारमा दीपक मनाङे छैटौँ पटक मन्त्री नियुक्त भएका हुन्। एक समय गुण्डा नायिकाको छवि बनाएका दीपक मनाङेलाई पछिल्लो पटक मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिएका थिए। स्वतन्त्र उम्मेद्वार दीपक मनाङे मनाङ प्रदेश सभा क्षेत्र निर्वाचन क्षेत्र नम्बर ख र नेपाली काङ्ग्रेसका नेता पाण्डे गोर्खा क्षेत्र नम्बर 2 बाट खबाट विजय भएका हुन्। पछिल्लो समय दीपक मनाङेले सरकारी कार्यालयमा मदिरा पिउँदै कार्यपालिकाको सामान्य मर्यादा समेत नराखेको तथा नाम बोलेको र गुण्डागर्दीकै शैली देखाउन थालेको सेवाग्राहीहरूको गुनासो रहेको छ। सार्वजनिक भनी भएको निजको तस्बिर चाहिँ केही दिन अघिको बताइएको छ। मन्त्रालयका एक कर्मचारीले नाम उल्लेख नगर्ने शर्तमा भने सो दिन उनी गन्जी लगाएरै कार्यकक्षमा बसेका थिए। मदिरा पिउँदै हामी कर्मचारीमाथि अपशब्द प्रयोग गरेका थिए। सेवाग्राहीलाई पनि त्यही हुलियामा भेटेका थिए। यस्तै अस्वाभाविक गतिविधिका कारण दीपक मनाङे पटक पटक विवादित बनेका छन्। दर्शक महानुभावहरू, यस्ता सांसदलाई कसरी सजाय दिनुपर्छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यता भने कम्युनिस्ट पार्टीहरू सत्ता, भत्ता, पैसा र पदलाई नै साम्यवाद ठान्ने उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालका कम्युनिस्ट पार्टीहरू सत्ताका लागि कल्पना नै गर्न नसकिने गरी गिर्ने गरेको टिप्पणी गरेका छन्। सत्ता, भत्ता, पैसा र पदलाई साम्यवाद हो भन्ने ठान्ने काम समेत नेपालका कम्युनिस्ट पार्टीहरूका नेताहरूले गरेको उनले जिकिर गरेका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष यादवले सत्ताका लागि कम्युनिस्टहरू राजावादीसँग पनि सहकार्य गर्ने गरेको बताएका छन्। कम्युनिस्ट दर्शन र चिन्तन हराएपछि नेपालका कम्युनिस्ट पार्टीहरूमा अवसरवाद मात्रै बाँकी रहेको उनको भनाइ रहेको थियो। अध्यक्ष यादवले सही बाटोमा रहेका केही कम्युनिस्ट पार्टीहरूले भने मुलुकमा दुःख पाउनु परेको बताएका छन्। अध्यक्ष यादवले कम्युनिस्ट पार्टीहरूमा देखिएको अवसर नै साम्यवाद निर्माणका लागि बाधकको रूपमा देखिएको दावी गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता काङ्ग्रेस नेकपा एमाले बीचको संविधान संशोधन गर्ने सहमति नमान्ने झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधान संशोधन गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति मान्ने नहुने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। दुई ठूला पार्टीले सत्ता स्वार्थका निमित्त गरिएको कुनै पनि सहमति सही नहुने उनले चेतावनी दिएका छन्। समानुपातिक प्रणालीलाई मास्ने गरी दुई ठूला दलबीच सहमति भएको सुनाइएको उनले उल्लेख गरेका छन्। त्यो सही भए आफूहरूले मेचीदेखि महाकालीसम्मबाट समग्र सङ्ग्राम सुरु गर्ने चेतावनी दिएका छन्। झलनाथ खनालले संविधान संशोधनको विषयलाई ठूला राजनीतिक दलले खेलाँचीको विषय बनाउन नहुनेमा जोड दिएका छन्। काङ्ग्रेस नेकपा एमाले हस्ताक्षर सहितको 7 बुँदे सहमति प्रस्तुत नगरेर सांसदलाई समेत ढाँटेको उनले बताएका छन्। कार्यक्रममा झलनाथ खनालले भनाई यस्तो राख्दै आक्रोश पोखेका थिए। दर्शकबिन, यता बादशाह कुकर्मीलाई लुम्बिनी मन्त्री परिषदबाट हटाउन डाक्टर गोविन्द केसीले माग गरेका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले बाँकीकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता घटनाका आरोपी बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाएकोमा आपत्ति जनाएका छन्। सरकारद्वारा गठित छानबिन समितिले कारबाहीको सिफारिस गरेका बादशाह कुर्मीलाई मन्त्री बनाएर आफूलाई लोकतान्त्रिक भन्ने पार्टी काङ्ग्रेसले दण्डहीनतालाई अर्को उचाइमा पुर्याएको केसीले बताएका छन्। उनले शनिबार एक विज्ञप्ति जारी गर्दै बादशाह कुर्मीलाई प्रदेशको मन्त्रीबाट हटाएर उनीमाथि चलिरहेको छानबिन र अनुसन्धानलाई निष्पक्ष तथा तीव्र बनाउन लुम्बिनी सरकार र काङ्ग्रेससँग माग गरेका छन्। अन्यथा काङ्ग्रेसले अफ्ताब आलम जस्ता अपराधीहरूको संरक्षण गरे बापत कमाएको बदनामी अझै झनै चुलिएर जानेछ, डाक्टर गोविन्द केसीले बताएका हुन्।